किराँत लिम्बू जातिको पोसाकमा फिफा फेयर प्ले लिएर अगाडि बढिराख्नु भएको छ र खेलाडीहरू पनि दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिरहेका छन्। आज मिक्लाजुङ्ग गाउँपालिका भर्सेस फाल्गुनन्द गाउँपालिका बीच यो अन्तिम क्वार्टर फाइनल खेल हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँहरूलाई जानकारी गराउँ, ओरेन्ज कलरमा फाल्गुनन्द गाउँपालिकाको टिम रहेको छ भने स्काई ब्लू जर्सीमा मिक्लाजुङ्ग गाउँपालिकाको खेलाडीहरू रहेका छन् र यो विसलसँगै खेल सुरु भएको छ। हामी पाँच थरको यासोकबाट बोलिरहेका छौँ। यो सोझै प्रहार, उत्कृष्ट बचाउ गरे का खेलाडीको खुट्टामा बल छ, एउटा अवसर छ, गोलको अवसर यो र सोझै गोल गर्न सफल भएको छ। गोल! क्याप्टेन सनीले राम्रो पास निकालिदिएका छन् त्यहाँ दिपेश बर्देवालाई, तर गोलकिपर पर्वत नेम्बाङ अगाडि बढेर एउटा अवसर बन्न सक्छ यहाँ मिक्लाजुङ्ग फाल्गुनन्दको लागि, तर बचाउ गर्ने प्रयासमा सिर्जन बर्देवा। सनिल राई राम्रो प्रहार रह्यो, गोल! सनिल राई उत्कृष्ट फ्री किक प्रहार गर्न सफल भए र खेलमा फर्काउन, टिमलाई पनि खेलमा फर्काउन सफल रहे। फेरि सनिललाई खेलेका छन्, सनिलले स्वस्तिक एउटा अवसर बन्न सक्छ र यो गोल, उत्कृष्ट गोल रह्यो जर्सी नम्बर 9 का पारुलेन राईको, गोलकिपर फाल्गुनन्द पर्वत नेम्बाङ। कमब्याक गरेको छ यहाँ मिक्लाजुङले, एउटा अवसर फेरि जर्सी नम्बर 7 का थिए त्यहाँ स्वस्तिक र ओहो यहाँ फलको अपुल गरिरहेको छ, राम्रो ठाउँमा बल निकालेका छन्। जर्सी नम्बर 3 का खेलाडी थिए त्यहाँ पेली याङदेम्बे, फेरि अवसर बन्न सक्छ त्यहाँ, राम्रो दिपेश त्यहाँ एउटा अवसर बन्न सक्छ त्यहाँ, अझै अवसर छ त्यहाँ, किपरले छोडिसकेका थिए तर क्याप्टेन दीपक बस्नेतले त्यहाँ बचाउ गरे। फेरि राम्रो अवसर यो घनेन्द्र आङदेम्बे अझै दुईवटा खेलाडीले बिट गरेका छन् र यो गोल! घनेन्द्र आङदेम्बेले खेलको 33औं मिनटमा गोल गर्न सफल भए। घनेन्द्र आङदेम्बेले दुई खेलाडीलाई बिट गर्दै फेरि एउटा अवसर बन्न सक्छ पारुलेनको यो प्रहार उत्कृष्ट रह्यो र यो गोलसँगै 5-1 को अन्तरमा, 4-1 को अन्तरमा मिक्लाजुङ्ग गाउँपालिका, माफ गर्नुहोला 4-1 को अन्तरमा मिक्लाजुङ्ग गाउँपालिका। पारुलेनको यो व्यक्तिगत दोस्रो गोल हो र यो विसलसँगै खेल सकिएको छ। मिक्लाजुङ्ग गाउँपालिका सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ।